गरेपछि आज पूजा गरियो, यसो अगरबत्ती छ यसो बाल्यो, पूजा अर्चना गरे, भोलि फल पाइने त होइन, प्रतीक्षा गर्न सक्छ। भगवानको पूजा गरिसकेपछि पक्कै पनि दर्शन दिनुहुन्छ।
हाम्रो सरस्वती मावि ज्वाङवाडका विद्यार्थी भाइ बहिनीहरू आज अहिले हाम्रो प्राङ्गणमा आइसक्नु भएको छ।
यो प्रतीक्षा हजुर हामीले गर्न सक्नुपर्छ। भने अर्को के त भन्दा परीक्षा। परीक्षा भनेको कि समाजमा आइसकेपछि को आफ्नो रहेछ को पराया रहेछ भन्ने परीक्षा पनि गर्न सक्नुपर्छ, होइन र? को आफ्नो रहेछ को पराया घरमा देखिन्छ नि, एउटै परिवारमा पनि को आफ्नो को पराया। अत्यन्त धनी मान्छे रहेछ भने, टाढाको सम्बन्ध रहेछ भने पनि हजुर र मेरो ज्वाइँ हो नि त, अनेक प्रकारले सम्बन्ध व्यक्तिले जोड्छ। बिचरा गरिब रहेछ, सामान्य रहेछ भने अनि चाहिँ घरकै नजिकैको भान्जै भए पनि वास्ता गर्दैन अरे कि मान्छे, त्यति स्वार्थी छ यो संसार। त्यसैले कि को आफ्नो कि प्रतिकूल अवस्थामा पनि त्यो व्यक्तिप्रति सम्मान गर्नु, अनुकूल अवस्थामा पनि सम्मान गर्नु, कर्तव्यलाई बोध गर्नु, त्यो परीक्षाको घाँटीलाई पनि व्यक्तिले विचार गर्नुपर्छ भने अर्को हुन्छ समीक्षा।
सरस्वती मावि ज्वाङबाट हुनुहुन्छ। आज सरहरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सर सबै हुन्छन् सर।
समीक्षा भनेको विचार हो।
होमनाथ भण्डारी हुनुहुन्छ र अनन्त भण्डारी हुनुहुन्छ। स्वागतको लागि लिएर जाँदैछौँ। अनन्त र होमनाथ भण्डारीको स्वागतको लागि हामीले मञ्चतिर लाँदैछौँ। उहाँहरूलाई धेरै धेरै विशेष धन्यवाद पनि दिन चाहेँ।
सामान्य बनेको छ। गर्दा गर्दा पुनः तन्तुमय हुन सक्यो। यो कसको धर्म त भन्दा सत्यको धर्म हो, यो मेरो धर्म, यो आत्माको धर्म होइन भनेर यी अनेक प्रकारले आज रघुगणलाई जडभरतले सम्झाउनु भएको छ। राजन, यी गणले चाहिँ मन्त्र र दिव्य अवयव आदि आदि यो भारको बोक्नु छ, भार बोक्ने यो भारीको बोध यदि कसैलाई छ भने भार बोक्नेलाई थाहा हुन्छ। मलाई थाहा छैन, म त आत्मा हुँ, न त म भारी बोक्नेवाला हुँ, न म कसैलाई भारी बोकाउनेवाला हुँ, म त निर्मल सर्वत्र व्यापक ब्रह्म चैतन्य सत्ता हो भनेर जडभरतले आफ्नो स्वरूपको परिचय दिए।
सम्मान कार्यक्रम रहेको छ।
यहाँ अनेक प्रकारका सती ज्ञानहरू अब धेरै कुराहरू गर्नु भइगयो।
हामीले गेटदेखि मञ्चसम्म लिएर जाँदैछौँ उहाँहरूलाई। तपाईँहरू के को भिडियो भन्नुहोला, यो सम्मान कार्यक्रम रहेको पनि म जानकारी।
तथा रघुगणले चाहिँ राजासँग अथवा जडभरतसँग दिव्य प्रश्न पनि गरेका छन्। यी सबै चर्चाहरू हुँदै गइसकेपछि थालियाको तापात मैथो तापैया भनेर व्यक्तिले त्यसरी आगो बाल्छ, पचौरी फुकाल्छ, पानी राख्छ, अनि चामल राख्छ, अनि तल आगो बालेछ भने पहिला के गर्छ, भाँडो तात्छ, भित्रको पानी तात्छ, भित्रको पानी तातेर फेरि चामल तात्छ, चामल पनि तात्दा लिप्त भएर भात बन्छ। वस्तुलाई यो अवयव गर्न सक्ने सावयव दृष्टान्त छ।
नमस्कार, म भिडियो जोड्न चाहेँ तपाईँहरूलाई। श्रीराम माविबाट अस्लेवा गाउँदेखि आउनुभएको छ। यहाँ सरहरू सबै स्टाफहरू आज आउनुभएको छ। उहाँहरूलाई स्वागत कार्यक्रम हामीले साथमा हामीले के अरे मञ्चसम्म पनि लाँदैछौँ। नमस्कार, म भिडियो जोड्न चाहेँ। आज पाँचौँ दिन विशेष उपस्थिति यहाँ रहेको छ। यहाँ पनि आउँदै हुनुहुन्छ। हजुरहरू कहाँदेखि आउनुभएको? असलिया चौरदेखि। कोही आमा समूहहरू हुनुहुन्छ? व्यक्तिगत तर्फबाट आउनुभएको छ। धान धान्य चलको आज पाँचौँ दिन आउनुभएको छ। यो स्याङको धान हो, स्याङदेखि लिएर आउनुभएको छ। आज यो धान धान्य चलको लागि उहाँहरूले आमा लिएर आउनुभएको छ। कहाँदेखि लिएर आउनुभएको छ आमा? रूपकोटबाट आउनुभएको छ। ल, कहाँदेखि आउनुभएको? रूपकोटबाट। ल ल आउनु ल। हजुर, नारायण नारायण कहाँदेखि आउनुभयो? रूपकोटदेखि हो तपाईँहरू पनि? रूपकोटबाट आज आउनुभएको छ। यहाँ सबैजना हुनुहुन्छ। कहाँदेखि आउनुभएको तपाईँहरू? सागरबाट आउँदै हुनुहुन्छ यहाँ। आमा ल, कहाँदेखि आउनुभयो? रूपकोटबाट। ल ल ल जानु। ल, धेरै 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 धन्यवाद तपाईँहरूलाई। कहाँदेखि आउनुभयो? ल, धान चढाउनको लागि आज रूपकोटदेखि आउनुभएको छ। यहाँ हुनुहुन्छ। तपाईँहरूले यो भिडियोमा देखिरहेको दृश्यहरू देखिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ रूपकोटदेखि चन्द्रकोट गाउँपालिका सायद 7 नम्बरै पर्छ होला। उहाँदेखि आउनुभएका भक्तजनहरू हुनुहुन्छ यहाँ। तपाईँहरूलाई पनि म यो सानो जानकारी लिएर आइरहेको छु। ठिकै छ। आज शान्तिपुरदेखि आउनुभएको छ। तपाईँहरू कुन ठाउँ अरे? रूपकोटै भन्छ तपाईँहरूले। चन्द्रकोट 7। त्यहाँनिर बस्ने ठाउँलाई तपाईँहरूको आफ्नो गाउँलाई के भन्छ? राम। राम, म एकचोटि राम गएको थिएँ नि धान्य जलको लागि, उहाँहरू रामबाट आउनुभएको छ। ल हस् त। यहाँ चामल खनाउँदै हुनुहुन्छ हाम्रो सत्यवती 6 बिडौरीदेखि आएर।
अष्टादश महापुराणको गङ्गा महारानीको।
म फेरि पनि भिडियो जोड्न चाहेँ। आज पनि निकै बाक्लो उपस्थित रहेको छ। आज हाम्रो धान धान्य चलको छैटौँ दिन तपाईँहरू देख्न सक्नुहुन्छ धान खन्याउनेको भिड लागिरहेको छ। चामलहरू पनि खनाइरहनु भएको छ। आज रूपकोट, शान्तिपुर, मावि अस्लेवा, राम मावि अस्लेवाबाट पनि आउनु भएको छ, चौरदेखि पनि आउनु भएको छ। विभिन्न ठाउँबाट आज पनि दर्शन गर्नको लागि अनुयायीहरू आइरहनु भएको छ। हस् त, म फेरि भिडियोमा तपाईँहरूलाई जोड्नेछु। म भिडियो जोड्न चाहेँ। सम्मानको कार्यक्रम रहेको छ। यहाँ हुनुहुन्छ रामप्रसाद ज्ञवालीको स्मृतिमा यहाँ आमा हुनुहुन्छ। उहाँहरूको ससम्मानको लागि आमाको नाम लीला कुमारी ज्ञवाली, कुणुलेबाट हुनुहुन्छ। उहाँलाई ससम्मान हामीले मञ्चमा लिएर जाँदैछौँ। मैले भिडियो जोड्न चाहेँ। उहाँ आमा समूह हुनुहुन्छ। आमा समूह
1,11,111।
1,11,111 प्रदान गर्नुभएको थियो। उहाँलाई विशेष विशेष धन्यवादका साथ।
155, 555 अरे।
155, 555, जे जति जे होस् उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको लागि ससम्मान हामीले मञ्चमा लिएर जाँदैछौँ।
सुस्त होइन, सुस्त, सुस्त, सुस्त।
ए पालो कुरेको त्यसो म छोडेर आएँ। ल। सम्मान कार्यक्रम लिएर हामीले लिएर जाँदैछौँ। ससम्मान हामीले उहाँहरूलाई लिएर तपाईँहरूलाई म सानो जानकारी पनि गराउन चाहेँ। सम्मान कार्यक्रम लिएर हामी जाँदैछौँ। एकजना बुवाको स्मृतिमा आमाले सम्मान दिनुभएको छ। उहाँलाई ससम्मान हामीले मञ्चमा लिएर जाँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला, भिडियोहरू म जोड्ने प्रयास गरिरहेको छु। ससम्मान हामीले लिएर आमाहरूलाई जाँदैछौँ। यहाँ आमा हुनुहुन्छ। सम्मान कार्यक्रम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। नमस्कार, म फेरि भिडियो जोड्न चाहेँ। घनश्याम भण्डारी, यमकला भण्डारी, धनकला भण्डारी हुनुहुन्छ। असरा बिर्मीबाट हामीले ससम्मान मञ्चमा लिएर जाँदैछौँ। घनश्याम भण्डारी, यमकला भण्डारी हुनुहुन्छ बिर्मीबाट, हामीले ससम्मान मञ्चमा लिएर जाने कार्यक्रम रहेको छ। फेरि पनि म भिडियो जोड्न चाहेँ। घनश्याम भण्डारी हुनुहुन्छ र धनकला भण्डारी, उहाँहरूलाई हामीले ससम्मान मञ्चमा लिएर जाँदैछौँ। नमस्कार, म भिडियो जोड्न चाहेँ। यहाँ बुवा हुनुहुन्छ, 93 वर्ष, ढाबोदेखि धान धान्याचलको लागि आउनुभएको छ। उहाँलाई पनि धेरै स्वागत सम्मान छ। घनश्याम भण्डारी, धनकला भण्डारीको स्वागतको लागि हामीले लिएर मञ्च लिएर जाँदैछौँ। यो कार्यक्रम रहेको छ। हस्त। घनश्याम भण्डारी र धनकला भण्डारीलाई हामीले लिएर जाँदैछौँ। ससम्मान मञ्चमा लिएर जाने कार्यक्रम रहेको छ। उहाँलाई सहयोगको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू खैरेनी अनलाइन हेर्दै गर्नुहोला। निकै उत्साहका साथ हामीले सम्मानमा
अष्टम स्कन्धमा गजेन्द्र भनेको हात्ती भगवानको चाहिँ अत्यन्त दिव्य अद्भुत स्तुति गरेर भगवानको दिव्य धामलाई प्राप्त गर्न सफल भएको छ। भन्नु राजा परीक्षितले, त्यसो भए सुन, उहाँले अब वृत्रासुरको उद्धार भएको प्रसङ्ग, कथा प्रसङ्ग।